अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा सञ्चालित पारस्परिक जवाबदेहिता कार्यक्रमका लागि FSI 360 सँगको सहकार्यमा इक्वल एक्सेस इन्टरनेसनल र रेडियो अमरगढी 97.4 मेगाहर्जको प्रस्तुति रेडियो कार्यक्रम साझा बोली रेडियो बहस।
नमस्कार, साझा बोली रेडियो बहसमा तपाईलाई स्वागत छ। म लोकेन्द्र ओझा। साझा बोली रेडियो बहसमा हामी नागरिक समाज, आम सञ्चार माध्यम र सार्वजनिक निकाय बीचको पारस्परिक जवाबदेहिता र आपसी दिगो सम्बन्धका विषयमा बहस गर्छौं। पारस्परिक जवाबदेहिताका क्षेत्रीय सवाल र परिवेश समेटेर तयार पारिएको साझा बोली रेडियो बहसको यो स्थानीय संस्करण हो। आजको साझा बोली रेडियो बहस डडेलधुरामा रहेको रेडियो अमरगढी एफएम 97.4 मेगाहर्ज डडेलधुराले उत्पादन गरेको छ। यो कार्यक्रम डोटी जिल्लामा रहेको त्रिवेणी एफएम 94.4 मेगाहर्ज, असाम जिल्लामा रहेको रेडियो जनप्रिय 102.4 मेगाहर्ज र बैतडी जिल्लामा रहेको निङ्ला सैनी एफएम 94 मेगाहर्जबाट पनि सुन्दै आउनु भएको छ। आजको यो कार्यक्रम तपाईले परशुराम नगरपालिकाको रेडियो परशुरामबाट पनि सुन्न सक्नुहुनेछ, किनकि आजको यो कार्यक्रम हामीले परशुराम नगरपालिकाको राउटे समुदायको बस्तीमा गएर तयार पारेका छौँ। जवाफदेहिताको राष्ट्रिय सवालमा नीति र कार्यान्वयनको समन्वय गर्ने साझा बोली रेडियो बहसको केन्द्रीय संस्करण इक्वल एक्सेस इन्टरनेसनलले काठमाडौँमा उत्पादन गर्छ। साझा बोलीका दुवै संस्करणहरू तपाईले हरेक हप्ता एकै समयमा सुन्दै आउनु भएको छ। साझा बोली रेडियो बहसको यस सत्रको यो संस्करणको आज 14औं भाग हो। झन्डै 4 वर्ष अघिदेखि प्रसारण भइरहेको साझा बोली यस वर्ष रेडियो बहसको रूपमा उत्पादन तथा प्रसारण भइरहेको छ। साझा बोली रेडियो बहसको आजको भागमा हामी नेपालकै सीमान्तकृत वर्ग एवं लोपोन्मुख समुदाय राउटे जातिको समुदायको समस्याको विषयमा बहस गर्दैछौँ।
खालि घरै सरकारले जसै भएले के भने सहर विकासले घर दियो, घरैमा बस्ने, अरू केही छैन।
त्यस्तै कार्यक्रममा नेपालकै सीमान्तकृत समुदाय लोपोन्मुख जाति राउटे समुदायका समस्याको विषयमा राउटे समुदायको सिधा प्रश्न र अतिथिको जवाफ पनि आज सुन्न सक्नुहुन्छ।
विकास दिइराखेका थिए, दिँदा दिँदै पनि अझै कमी भइरहेछ भन्ने हाम्रो पनि सबको, हाम्रो वडाध्यक्षज्यू लगायत हाम्रा सदस्यज्यूले लगभगसम्म विकासको लागि त पछाडि रहेको छैन। विकास गर्दा गर्दै पनि भाग पुगे अनुसारको लक्षित वर्गलाई प्रत्येक वर्ष लक्षितलाई, दलित र राउतेलाई उहाँको पाउने रकमहरूबाट बाख्रा वितरण गरेका।
आजको कार्यक्रममा हामी नेपालकै सीमान्तकृत वर्ग लोपोन्मुख जाति राउटे समुदायको समस्याको सन्दर्भमा गम्भीरताका साथमा केही प्रश्न र केही जिज्ञासाका साथ आम नागरिकको प्रतिनिधित्व गर्दै एउटा निर्णायक बहस गर्छौँ। एउटा संवादले समाज रूपान्तरण गर्न सक्छ र एउटा रेडियो टक सोले व्यक्तिको जीवनमा ठूलो उतार चढाव ल्याउन सक्ने सामर्थ्य राख्छ।
साझा बोली रेडियो कार्यक्रम अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID मार्फत अमेरिकी जनताहरूको सहयोगका कारण सम्भव भएको हो। यस कार्यक्रम भित्रका विषयवस्तु र सामग्री पारस्परिक जवाफदेहिता कार्यक्रमका एकल जिम्मेवारी हुन् र तिनले USAID वा अमेरिकी सरकारको विचार प्रतिबिम्बित गर्छन् भन्ने जरुरी छैन।
साझा बोली रेडियो बहसमा तपाईँलाई हार्दिक स्वागत छ। हामी साझा बोली रेडियो बहस उत्पादन गर्नका लागि डडेलधुरा जिल्लाबाट करिब 100 किलोमिटर हिँड्दै परशुराम नगरपालिकाको वडा नम्बर 4 मा आइपुगेका छौँ र वडा नम्बर 4 मा हामीले यहाँ राउटे समुदाय यो बस्तीमा के कस्ता खालका समस्याहरू छन् त, ती सीमान्तकृत वर्गका गुनासाहरू के छन् त स्थानीय सरकारसँग भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। र हाम्रो यो कार्यक्रममा अतिथि हुनुहुन्छ यस परशुराम नगरपालिकाका उपमेयर कलावती बोहराज्यू हुनुहुन्छ। म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी परशुराम नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष गोपाल दत्त जोशीज्यू हुनुहुन्छ। म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राउटे समुदायको प्रतिनिधित्व गर्दै वडा नम्बर 4 का वडा सदस्य नन्दन सिंह राउतज्यू पनि हुनुहुन्छ। म उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आम सञ्चारको प्रतिनिधित्व गर्दै सञ्चारकर्मी पदम जोराज्यू पनि हुनुहुन्छ। म उहाँलाई पनि अतिथि आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र पत्रकार राकेश दयालज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रममा उपस्थित सम्पूर्ण यहाँका स्थानीय बुद्धिजीवी र राउटे समुदाय लगायतका अन्य समुदायका व्यक्तित्वहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। साझा बोली रेडियो बहस डडेलधुरामा रहेको अमरगढी एफएम, त्यसै गरी डोटीमा रहेको त्रिवेणी एफएम, असाम जिल्लामा रहेको रेडियो जनप्रिय 102.4 मेगाहर्ज र बैतडीमा रहेको निङ्ला सैनी एफएमबाट, त्यसै गरी अमरगढी अनलाइन टेलिभिजनबाट र सामाजिक सञ्जाल पडकास्ट च्यानल र मेरो रिपोर्ट ब्लगबाट पनि यो कार्यक्रम यहाँहरूले निरन्तर सुन्दै आउनु भएको छ।
आज हामी राउटे समुदायका समस्याहरू के छन् र यहाँका जनप्रतिनिधिहरूले ती समस्या समाधान गर्नका लागि 4 वर्ष कार्यकालमा के गरे र यो अन्तिम वर्ष चाहिँ के गर्दैछन् त अथवा के कस्तो पहल हुँदैछ भन्ने सन्दर्भमा यतिखेर कुराकानी गर्दैछौँ। कार्यक्रमको शुभारम्भमा म आजका अतिथिज्यूबाट छोटोमा चाहिँ केही जानकारी लिन चाहन्छु। सबैभन्दा पहिले हाम्रो परशुराम नगरपालिकाका उपमेयर कलावती बोहराज्यू हुनुहुन्छ। छोटोमा यहाँ निर्वाचित भइसकेपछि यो समुदायमा चाहिँ के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ छोटोमा भनिदिनुहोस्, अनि त्यसपछि हामी केही सहभागीहरूको पनि प्रतिक्रिया लिन्छौँ।
धन्यवाद। सबभन्दा पहिले त अब राउटे समुदायमा पहिला पहिला त उहाँ बोली भाषा एउटा हमसित नजिक पनि आउँदैन थिए। अहिले त उहाँको क्षमता विकास धेरै भइसक्यो। अब लक्षित वर्गको लागि हामीले पोहोर सालको बजेटमा बाख्रा वितरण गरेका हौँ। अब बाटाघाटा भन्नाले परशुराम धाममा जाने रोड छ, रोडबाट हामीले बाटो उहाँको बाटो छँदैछ हैन। अब त्यही विकास, क्षमता विकास र बच्चाहरूलाई पढाउने स्कुलमा हाम्रो वडाले पोहोर साल परार साल लुगा बाँडेको थियो वडाबाट। सबै बस्तीलाई हामीले पुग्ने गरी अब बाटाघाटा यही त्यही त खानेपानीको लागि जोर गरेका थिए। अब कति सफल हुन्छ कति हुँदैन, धेरै ठुलो परशुराम नगरपालिकाको 12 वडामा दिनुपर्छ र अब यहाँ बस्ती अनुसारको विकास दिइराखेका थिए, दिँदा दिँदै पनि अझै कमी भइरहेछ भन्ने हाम्रो पनि सबको, हाम्रो वडा अध्यक्षज्यू लगायत हाम्रा सदस्यज्यूले लगभगसम्म विकासको लागि त पछाडि रहेको छैन। विकास गर्दा गर्दै पनि भाग पुगे अनुसारको लक्षित वर्गलाई प्रत्येक वर्ष लक्षितलाई दलित र राउतेलाई उहाँको पाउने रकमहरूबाट बाख्रा वितरण गरेका थिए।
त्यसै गरी वडा नम्बर 4 का वडा अध्यक्षज्यू हुनुहुन्छ गोपाल दत्त जोशीज्यू। अब यहाँ चाहिँ आम नागरिकहरू पनि छन् जसले तपाईँलाई मतदान दिएर वडा अध्यक्षमा निर्वाचित गर्नुभयो। तपाईँ निर्वाचित भइसकेपछि मूलत यहाँको राउटे समुदाय अथवा विपन्न वर्गहरूका लागि चाहिँ के गर्नुभयो तपाईँले?
धन्यवाद। सबभन्दा पहिला त म यो लोपोन्मुख राउटे जातिको क्षमता विकास भएको छैनन् भन्न चाहन्छु। यहाँ लामो समयदेखि, धेरै वर्षदेखि 2032-33 सालदेखि यहाँ बसोबास बसेर आएका हुन् र यहाँहरूको बसोबास, खानेपानी, विद्यालय सरकारले गरेको छ, तर उहाँको क्षमता विकासकोमा उहाँ पछाडि छन् र अझै उहाँहरूलाई हाम्रो समाजमा संस्कृतिमा ल्याउनका लागि उहाँहरूलाई हामीले कसरी ल्याउन सक्छ, यो स्थानीय सरकारले विशेष पहल गर्नुपर्छ भन्ने लाग्दछ। र अहिले विकासका क्रममा हामीले वडाबाट विशेष गरेर यहाँहरूका राउटे जातिहरूका नानीहरूलाई, विद्यार्थीहरूलाई अहिलेको यो 21औँ शताब्दीमा कसरी चाहिँ यो नयाँ समाजमा परिवर्तन गर्न सकिन्छ भन्ने चाहिँ हामी लागेका छौँ।
हवस्, धन्यवाद। त्यसै गरी राउटे समुदायको प्रतिनिधित्व गर्दै हाम्रो वडा नम्बर 4 को वडा सदस्यज्यू पनि हुनुहुन्छ नन्द सिंह राउतज्यू। तपाईँ निर्वाचित भइसकेपछि यहाँका प्रतिनिधिहरू अथवा यहाँका नागरिकहरूका लागि के के पहल गर्नुभयो, कति सक्नुभयो कति सक्नु भएन, छोटोमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद। अनि अब मैले भन्नु पर्दाखेरि अब के गर्ने भने अब देश परिस्थितिका अनुसार हाम्रो परशुराम नगरपालिकामा जो जसमा मतलब कि भ्याएसम्मको बजेटिङको आधारमा केही कुराहरूमा हामीले चाहिँ विकास गर्न सकेका छौँ। अझै पनि केही भएको छैन जस्तो लागिरहेछ। तर राउटे समूहको विषयमा भन्नुपर्दा अब के भन्ने त, अब परशुराम नगरपालिकाले नै गर्नुपर्ने, म त त्यही नै दोष दिन चाहन्छु कि अब किनभने वडामा त्यस्तो किसिमको चाहिँ व्यवस्था नभएको कारणले गर्दाखेरि नगरमा त पक्का पनि होला, तर किन जाने त्यसमा जाने खास जाने भनौँ भने त्यसमा ध्यान नराखेको भन्न चाहन्छु।
हजुर, म अलिकति हाम्रो अतिथिज्यूबाट एउटा जिज्ञासा आएकोले म यो अलिकति यसको जवाफ लिन्छु अनि नागरिकबाट केही प्रश्न लिन्छु। उपमेयरज्यू, जस्तो यो नीति कार्यक्रम तय गर्दाखेरि, बजेट निर्माण गर्दाखेरि अथवा टोल भेलाबाट जसरी जति बेला तपाईँले नीति कार्यक्रम तय गर्नुहुन्छ त्यो समयमा यहाँका मुद्दाहरूलाई कतिको प्राथमिकता दिनुभएको छ, अलि प्राथमिकता भएन भनेर चाहिँ उहाँले गुनासो गरिरहँदा?
टोल बेलामा वडाले गर्ने हो, टोल टोलमा वडाले आएका मुद्दाहरूलाई नगरपालिकामा पेश गर्ने हो, नगरपालिकाले वडा मार्फत दिने हो। अब लक्षित वर्गको लागि भन के भएको छैन, ऊ भएको छैन भन्नुहुन्छ भने हामीले लक्षित वर्गको पहिलो रकम छुट्याएर त्यसपछि अरू बजेट छुट्याउँछौँ। 4 वर्ष भइसक्यो, 5औँ वर्षलाई सुरु भइसक्यो, त्योमा पनि हामीले लक्षित वर्षको बजेट कहिले पनि उ गरेका छैन। राउते प्रोग्राममा नन्दराम राउतजीले त्यो लक्षित वर्गको पैसा जसरी दिनुहुन्छ हामीलाई थाहा पनि छैन। वडाले अब वडाबाट आएका मुद्दाहरूलाई वडा मार्फत हुन्छ।
हस्, हुन्छ। अब नागरिकबाट केही प्रश्न हामी पालै पालो लिन्छौँ र त्यसको जवाफका लागि हाम्रो अतिथि यतिखेर हुनुहुन्छ परशुराम नगरपालिकाका उपमेयर कलावती बोहराज्यू, त्यसै गरी परशुराम नगरपालिकाको वडा नम्बर 4 का वडा अध्यक्ष गोपाल दत्त जोशीज्यू, राउटे समुदायको प्रतिनिधित्व गर्दै वडा नम्बर 4 का वडा सदस्य नन्दन सिंह राउतज्यू र आम सञ्चार माध्यमको प्रतिनिधित्व गर्दै सञ्चारकर्मी पदम जोराज्यू पनि हाम्रो यतिखेर माझमा हुनुहुन्छ। म पालै पालो केही प्रश्न लिन्छु। हजुरको परिचय भनिदिनुहोस् न।
मेरो नाम कृष्णराज भट्टराई, परशुराम नगरपालिका वार्ड नम्बर 4 रजेवाडा बस्छु। यहाँ 2052 सालदेखि बसोबास गर्दै आएको छु र यस क्षेत्रको वास्तविक विकास जति हुनुपर्ने हो त्यो हुन सकेको छैन। किनभने आदिवासी क्षेत्र भएकोले यहाँका जाने जनचेतना पनि कमी, गरिबीको रेखामुनि भएका जनता भएकोले यहाँ खान बस्न को निकट चाहिँ समस्या भएको छ। र दोस्रो एउटा यहाँको मेन तत्कारो समस्या भनेको हाम्रो चाहिँ बाहिरी जिल्लाबाट हामी यहाँ चाहिँ अन्य जातिका जो बसोबास गरिरहेका छौँ र हामी पनि यहाँ त्यसै हिसाब उनीहरूकै भन्दा पनि गैर राउतेको रूपमा बसोबास भएका छौँ। किन भन्दा अहिले हामीलाई 20-25 वर्ष जति यहाँ बसोबास भइसक्यो र यहाँको उहाँबाट जमिन हामीले खरिदेर चाहिँ किनेर बसेका थियौँ र यसको बारेमा अहिलेसम्म यहाँको कुनै चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारलाई यो पटक पटक हामीले चाहिँ जानकारी, पत्राचार, निवेदन चाहिँ बुझाएका थियौँ र यहाँको बसोबासको मेन समस्या छ र यो समस्या यथावत कति वर्षसम्म रहने हो र हामी पनि बिना जमिन भएका सुकुम्बासी जस्तै चाहिँ छौँ, कहीँ जमिन छैन हामीहरूको पनि। र यहाँ यथाशीघ्र यहाँको स्थानीय सरकार, यहाँको प्रदेश सरकार र सङ्घीय सरकारले यसको बारेमा, यस बस्तीको बारेमा केही सोचिदिए मलाई पनि राम्रो लाग्थ्यो, यो समाजलाई पनि राम्रो लाग्थ्यो। र यहाँको चाहिँ गरिबी, बेरोजगारी मेन समस्या छ। बेरोजगारीलाई चाहिँ केही सीमूलक, क्षमतामूलक सिपहरू सिकाएर यहाँका युवाहरूलाई केही रोजगारी दिन सके स्थानीय सरकार लगायत सङ्घीय सरकारहरूमा पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद छ। फेरि म उपमेयरज्यू हुनुहुन्छ। परशुराम क्षेत्र एउटा त नदी तटीय क्षेत्रका नागरिकहरूका लागि पनि बाढी पहिरोको समस्या अथवा चाहिँ हरेक वर्ष उनीहरूलाई पनि बाढी पहिरोको समस्या एकातिर छ भने विगत लामो समयदेखि बाढीको क्षति नपाएका नागरिकहरू पनि यही क्षेत्रमा छन् र राउटे समुदाय जसले चाहिँ आफ्नो जमिन अथवा रोजगारी छैन, यस्तो खालको समस्या छ भन्ने छ। स्थानीय सरकारले यहाँको भूमिका समस्याहरूका लागि पनि अब आयोगमा फेरि चाहिँ तथ्याङ्क सङ्कलन कार्य यहाँहरूले गरिसक्नु भएको छ। के छ यो नयाँ आयोगले काम गर्न सक्ने हो कि अथवा यहाँका भूमिका समस्याहरू, बेरोजगारी समस्याहरू समाधान गर्न स्थानीय सरकारले के गरिरहेको छ उपमेयरज्यू?
म सर्वप्रथम त के भन्न चाहन्छु कि जस्तै हाम्रो फेरबदल हुँदैछ सरकार, आयोग बनिसकेको थियो। आयोग बनिसकेपछि उहाँको निवेदन लिइसकेको थियो, सबै वडाले सङ्कलन गरिसकेको थियो, नगरपालिकालाई बुझाइसकेको थियो भने पहिलो चरणको निवेदन हाम्रो लाल पूर्जा पहिलो सङ्कटकालभन्दा पहिले नै धेरै वर्ष पहिले नै लाल पूर्जा बनेको व्यक्तिलाई, पूर्जा बनेको व्यक्तिलाई दिने र दोस्रो चरणको उहाँको निवेदन दस्तुर सबले वडामा बुझाएर वडाले नगरपालिकामा बुझाइसकेको थियो। अब त्यसपछि सरकार विघटन भयो, विघटन भइसकेपछि आयोग पनि विघटन भयो। अब नयाँ सरकार बनिसकेपछि आयोगलाई बन्ला र बनिसक्या होला, अझै जानकारी केही पनि छैन। किनभने सरकार आफैमाथि आफै बनेपछि मात्र आयोग हुने रहेछ। यहाँ सबै सुकुम्बासी छन्। उहाँ हाम्रो राउतेहरूको त नाममा पूर्जा छ, राउतेको पूर्जा भएको जमिन हाम्रो बाहिर जिल्लाबाट आएका दाजुभाइ दिदीबहिनीहरू यहाँ बसोबास गरिया छ। उहाँले धेरै वर्ष अगाडि, उहाँ भट्टराईले भन्नुभयो, धेरै वर्ष अगाडि उहाँले राउटेको जमिनमा बस्या छन्। अब त्यो पूर्जा राउटेको नाउँमा छ, राउटेहरूले पाउने भनेर सरकारको पहिला कुरा त्यो थियो। अहिले अब केही पनि भएको छैन। उहाँलाई व्यवस्था जो बसेका छन् उहाँको लागि व्यवस्था अहिले सरकारले आफै सरकार बनिया राम्रोसँग सरकार आफै छैन भने व्यवस्थापन कसरी गर्छ?
हस्, धेरै धेरै धन्यवाद छ। अन्य नागरिकहरूको पनि पालै पालो हामी केही प्रश्न जिज्ञासाहरू लिनेछौँ। तपाईँको परिचय भनिदिनुहोस् न।
मेरो नाम मदन सिंह धामी। अच्छा, अब भन्नुपर्दा ठिक छ। अब आदिवासी र हामी सुकुम्बासीको चाहिँ दुईटैको बसोबास भएको क्षेत्र हो यो। अब विकासको बारेमा अब खासै जस्तो हुनु हो, आदिवासी सुकुम्बासीको आधारमा भया छैन। उसरी अब भर्खरै सुरुवात चाहिँ हुन लागेको छ, भर्खरै खानेपानी पनि चालु भएको छ, केही केही बाटाघाटा इत्यादि चलिराखेका छन्। र अब उपमेयर साहबले भन्नुभयो नि, जो गाडको रङ्गाउनको बगडमा तटबन्धको बारेमा भन्नुभयो, त्यही रङ्गाउनको बगड भएको हुनाले हम आदिवासी सुकुम्बासी जो पनि रजेवाडावासी छौँ त्यसैको भरमा बसेका हौँ।
त्यहीँबाट चाहिँ नि अलिकता लिएर खाएर यहाँ खालि घरेडी मात्र हाम्रो हो। तर त्यसैको लागि पनि अहिले उपमेयर साहब हाम्रो ठेकदार पनि आफै, उपमेयर पनि आफै भएका हामीले यहाँबाट चाहिँ नि पुरा बस्तीको निवेदन बनाएर त्यही नगरपालिका मैले आफै बुझाएको हुँ कि अलिकता तटबन्ध ल ठेका त्यति भए पनि अलिकता चाहिँ नि थोडा नाली काटेर पनि त्यो खेतलाई बच्ने 150 मिटर नाली काटेर त्यो खेत बचाइदिनुहोस् भनेर चाहिँ नि मैले बाकायदा साथ आफ्नो हातले निवेदन त्यो नगरपालिकाभित्र बुझाएको छु। तर त्यो नगरिदिएको हुनाले अहिले हाम्रो गाडको बगड चाहिँ सबै लगिसकेको छ र अब समस्या हाम्रो कहाँ जाएर समाधान हुने त्यो।
हस्, धन्यवाद छ। अब उपमेयरज्यू, जस्तो आफै निर्माण व्यवसायी पनि र आफै जनप्रतिनिधि पनि भएकोले एउटा खालको समस्या भयो र उहाँको निवेदन उहाँलाई टेबल गरे अथवा देखाए, जानकारी गराए, तर पनि हाम्रो चाहिँ खेत बगाउने अवस्था छ भन्नुभएको छ। यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ अब?
उहाँको भनेको कुरा धन्यवाद छ उहाँलाई। म ठेकदार होइन, मेयर साहब हुनुहुन्छ, उपमेयर होइन, म ठेकदार होइन, म त गाउँमा बस्ने उहाँ जस्तै मान्छे हुँ। अब हामीले के गरेका छौँ कि भने योभन्दा पहिले अब हाम्रो मेयर साहबको ठेका हो, उहाँको ठेका पनि होइन, अरूको त्यो उहाँको निर्माणले काम गरेको छ, अरूको ठेका हो। त्यो ठेका अझै तलसम्म होस् भन्ने हाम्रो पनि उद्देश्य, उहाँको पनि एकै उद्देश्य हो। किनकि जनताको लागि हामी पनि मेयर साहब या म जनताको लागि काम गर्ने हुँ। त्यो जनताहरूले भनेका कुरा हामीले महसुस गर्छौँ। एकदम उहाँको दिएको निवेदन हामीलाई एकदमै महसुस छ। किनभने ठेकापट्टा आफ्नो उहिले हुन्छ। अब दोस्रो टेन्डर खुलेपछि त्यहाँदेखि तलैसम्म हालिदियौँ। अब यो रंगन खोलाले धेरै फाँट लिएको छ, उतातिर विवाद कसो छ कि उहाँले खोला सङ्ग्रियो भने उतातिर सिमलखेतको वार्ड नम्बर 6 को मान्छेहरूले विवाद गर्छ भनेर अब ठेका त टेन्डर परेपछि हुन्छ, ऊ टेन्डर सिद्धिया दोस्रो टेन्डर परेपछि हुन्छ। अब हामीले सबैलाई सहमत गरेर टेन्डर अब दोस्रो तटबन्ध त हुने हो।
त्यसै गरी सञ्चार माध्यमबाट चाहिँ पदम जोराजी पनि हुनुहुन्छ। जस्तो नागरिकको गुनासो के आयो भने जनप्रतिनिधि पनि उहाँ नै हुनुहुन्छ र निर्माण व्यवसायी पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि कहीँ पारदर्शितामा पनि चुहावट भयो कि अथवा गुणस्तरीय भएन कि भन्ने गुनासो स्थानीय सञ्चार माध्यममा चाहिँ कतिको आउँछ, कतिको नागरिकको गुनासो यहाँले पाउनु भएको छ अहिले?
अवश्य पनि गुनासो काम गर्दै गर्दा मानवीय त्रुटि, विविध त्रुटि, प्राविधिक त्रुटि हुने कुरो रहन्छ नै। त्यस दौरानमा अब एउटा जनप्रतिनिधि भएर त्रुटि गरेको त भन्न मिलेन। त्यो एउटा निर्माण व्यवसायीले, निर्माण कम्पनीले, मजदुरहरूको हातबाट प्राविधिक त्रुटि भएको हुनसक्छ यो मानेमा भने त्यो भएको पनि हुनसक्छ, तर धेरै ठाउँमा भएको सुन्नमा पनि आएको छ, भएका पनि छन् र धेरै ठाउँमा सुधारात्मकतिर गइरहेको पनि पाइएको छ।
जस्तो राउटे समुदाय अथवा विपन्न समुदाय, लक्षित वर्ग अथवा दलितहरूका मुद्दा आम सञ्चार माध्यमले अथवा तपाईँ कार्यरत रहेको सञ्चार माध्यमले कसरी उठान गरिरहेको छ र उहाँहरूको जीवनस्तर सुधार गर्नका लागि चाहिँ के के कुराहरूमा चाहिँ जोड दिन जरुरी ठान्नुहुन्छ यहाँले?
महत्त्वपूर्ण प्रश्नका लागि धन्यवाद। जुन 2073 सालदेखि यहाँ यो भित्री मधेस क्षेत्रमा अन्य डडेलधुरा सदरमुकाम र कैलाली कञ्चनपुरका सदरमुकामबाट संचारको भर पर्नुपर्ने यस क्षेत्रका नागरिकहरूको धेरै गरिसकेका छौँ भनेर भन्न सकिँदैन। धेरै मान्छे मरुन्जेलसम्म धेरै काम गर्दै गर्छ, सिक्दै गर्छ, तर जो सञ्चारको भर बाहिर पर्नु पर्थ्यो त्यो सञ्चारको भूमिका आम रेडियो परशुराम एफएमले जुन निभाएको छ, ती दलितका मुद्दा हुन्, ती पीडितका मुद्दा हुन्, ती लोपोन्मुख जाति राउटेका मुद्दा हुन्, ती शिक्षाका मुद्दा हुन्, स्वास्थ्यका मुद्दा हुन्, ती गरिब पीडित असहाय अपाङ्गता लगायत हरेक क्षेत्रका मुद्दा उठान त गरेका छौँ। फेरि पनि अझै दुर्गम बस्ती, विकटता लगायत यावत समस्याका कारण अझै यो उठान गर्ने क्रम जारी छ। यहाँले भन्दै गर्दा मैले स्मरण गराउन चाहे, जस्तै अस्मिता घटना अहिले ताजै घटना छ। यो मुद्दाका निमित्त सर्वप्रथम राष्ट्रिय मिडिया पुगेन, स्थानीय मिडिया त्यहाँ पुगेको थियो। आलोचना हामीले पायौँ, सामाजिक सञ्जालबाट पायौँ पनि, किन स्थानीय एफएमले बुलन्द आवाज दिन सकेन। त्यहाँ दबाब लगायत हरेक कारणले त्यसलाई अझै बुलन्दी त्यो गर्भमै तुइएको अवस्था छ, अझ पनि त्यसको दोषी पत्ता सार्वजनिक गर्न सकेको छैन। यी यावत क्षेत्रमा मेरो टिमको, यहाँका आम नागरिक जनताको साथ सहयोगले गर्नुपर्ने जुन समाज रूपान्तरणका क्षेत्रमा, समाजलाई उजागर गर्ने क्षेत्रमा खेल्नुपर्ने भूमिका ती हरेक मैले भने अघि नै सबै क्षेत्रको प्रतिनिधित्व हुने गरी ती समाचारका माध्यमबाट, विज्ञापनका माध्यमबाट, सूचनाका माध्यमबाट र सचेतनामूलक कार्यक्रम, सडक नाटकदेखि लिएर यावत सार्वजनिक सुनवाई बहसका माध्यमबाट हामीले निरन्तर जारी छ, जारी रहन्छ।
हस्, धन्यवाद छ। फेरि म केही अन्य नागरिकहरूको पनि केही प्रश्न लिन्छु।
हजुर, शान्ति हो मेरो नाम, राउत हो। जसै भएले के भने जग्गा सब दुई दुई माना भन्यो 2 रुपियाँ 5 रुपियाँ बुढाले सब बेची खायो। हम त खालि घरै सरकारले जसै भएले के भने सहर विकासले घर दियो, घरैमा बसिरह्यौँ, अरू केही छैन। अब बुहारी रानी म रानी तसै के भने जीविका तसै बिताइराख्यौँ। अब जसै भएले नाति नातिना छन् रे स्कुल पढ्दुला छ, कसैले हेर्यालै कसैले चाहिँ के न के के भने रोजगारतिर लगाइले हुने हो, नाइ नाइ जसो छ उसै छ भन्ने छ त ठिक छ होइन। बाहिर क्या भन्यो जङ्गलतिर तौर त थियो, तौरले कोरन्थ्यो र तौरले हगिया कहाँ कोड्डान, त्यो छ ठुलो कुरा त। कसो हुन्छ अब जग्गा कोरेर खाउँलो, जग्गा बनाउलो भने हाम्रो के भने स्थितिलाई नाथिन बनाइसक्दालाई नै अरू त गारा बगर बनाउन हामीलाई को बनाइदिने, अब सक्दैन।
हस्, धेरै धेरै धन्यवाद छ। उहाँले थुप्रै कुरा भन्नुभयो, जस्तो हिजोको दिनमा जङ्गलमा हुँदाखेरि कन्दमूल खाने, तरुल खाने, खन्ने, त्यसरी एउटा परम्परा परिपाटी थियो। अब त्यो पनि रहेन, हामी गाउँमा प्रवेश गरिसक्यौँ। तर गाउँमा हामी एकल महिलाको रूपमा केही सामान्य सरकारले दिएको भत्ताबाट, सामाजिक सुरक्षा भत्ताबाट के गर्न सकिन्छ र हामीलाई स्थानीय सरकार होस् वा प्रदेशको सरकार होस्, हामीलाई कुनै सरकार आएर पनि हामी जस्तो विपन्न वर्गहरूका लागि चाहिँ केही गर्न सकेको छैन भन्ने गुनासो गर्नुभएको छ। यही समुदायको प्रतिनिधित्व गर्ने नन्दसिंह राउतजी हुनुहुन्छ। अब यस्तो विपन्न परिवारका लागि आर्थिक सशक्तिकरणका लागि, रोजगारीका लागि, एकल महिलाका लागि चाहिँ के गर्नुहुन्छ? तपाईँ त यो समुदायको प्रतिनिधि, स्थानीय सरकारको वडा सदस्यमा हुनुहुन्छ, अब के गर्नुहुन्छ?
धन्यवाद सर। अब त्यही त मैले भनेको छु नि, त्यो अब वास्तविकता कमी भने परशुराम नगरपालिकाकै हो भन्ने मलाई त लाग्छ। किन भन्दाखेरि हामीले चाहिँ अब के गर्ने त, हामीसित वडाको कार्यक्रममा त्यो चाहिँ केही पनि हुँदैन। अब जस्तै तपाईँको चाहिँ नि जे कमी कमजोरीका कुराहरू हामीले वडाबाट चाहिने नगरमै दिने कुरो हुन्छ। अब नगरबाट कुनै हेरिँदैन। मैले त्यही भन्नु खोजेँ, जातीयको आधारमा हो भने परशुराम नगरपालिकाले कुनै चाहिने जातीयगतको सवालमा यहाँ कुनै काम गर्नुभएको छैन।
उपमेयर साहब, जस्तो यो राउते समुदाय अथवा विपन्न वर्गहरूका लागि काम गर्न सकिएन, साँच्चीकै नभएकै हो?
राउते र यो दलितको लागि लक्षित वर्गको पैसा त अब दिएको हुन्छ होइन। अब त्यसमा अब कसलाई मिल्यो कसलाई मिलेन। अब यहाँ 200 जति 300 जति घरधुरी छन्, कसलाई पायो कसलाई पाइएन। अब त्योभन्दा सरकारले अरू जग्गा किनेर व्यवस्थित रूपले गर्न अहिले सक्दैन। परशुराम नगरपालिका र कुनै नगरपालिका स्थानीय तहमा कति बजेट कति आउँछ र त्यो बजेटले 12वटै वडाका जनताहरूलाई बाटाघाटा पुल पुलेर पहिला नयाँ नगरपालिका छ, नयाँ नगरपालिका नयाँ निर्माण गर्नलाई त अति गाह्रो छ, कति गाह्रो छ, कति अब उसरी भन्नलाई त सजिलै हुन्छ, बजेट कति आउँछ भनेर हुन्छ। बजेटको उयो अनुसार हामीले सबै लक्षित वर्गको लागि अब त्यो दिने कुरा जति उहाँले पाउने क्राइटेरियाभित्र परेका कुराहरू त हामीले उपलब्ध गराएका छौँ। अरू बाटाघाटा स्कुल खानेपानीमा त्यो त नगरपालिकाले आफै गर्ने हो, वडाले गर्ने हो, वडाले बस्तीबाट छनौट गर्ने हो। टोलमा कसैलाई समस्या छ, बस्तीमा कसलाई समस्या छ, को पीडित छ, कहिले पाया छ कहिले पाया छैन, पोल पुलेर कुला सिँचाइ गरिया छ। त्यो गर्दा गर्दै पनि अहिलेको वर्षाले उतातिर हाम्रो 8 नम्बर, 9 नम्बर, 10 नम्बर, 11 नम्बर उही साइडमा त अहिले झन् क्षति पुर्याएको छ। कुला पनि छैन, पुल पनि छैन। हामीले जो गरेको विकास थियो उहीलाई एकदमै नाजुक बनाएको छ। अझै हामीले अब यो परशुराम नगरपालिकामा कसलाई हेर्ने कसलाई नहेर्ने।
त्यसै गरी वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। जस्तो शान्ति दिदीले भनेको जस्तो तपाईँ त यो टोलको अध्यक्ष, उपमेयर साहब त नगरपालिकाको समग्र कुरा हेर्नुपर्ने स्थिति पनि होला। साँच्चीकै एकल महिला, सासू पनि एकल महिला अथवा बुहारी पनि एकल महिला, त्यस्ता थुप्रै छन्, प्रतिनिधित्व मात्रै उहाँले गर्नुभएको हो। यस्ता महिलालाई नियमित कार्यक्रम बजेट अन्तर्गत स्वरोजगारका कुराहरूमा अथवा विभिन्न निर्माण समितिहरूमा कसरी यहाँले समायोजन गरिरहनु भएको छ?
समग्रभन्दा अब लोपोन्मुख राउती जातिको चाहिँ उत्थान कसरी गर्ने भन्ने विषयमा अहिले निर्वाचन भएर आइसकेपछि हामीले प्लान बनाएका थियौँ र विभिन्न कारणले यो कोरोनाका कारणले हामीले बजेट कम पायौँ र हामीले चाहिँ कार्यक्रममा ल्याउन सकेनौँ। नेपाल सरकारले लोपोन्मुख राउतेहरूको लागि व्यवस्था र गरेको हो, जमिन पनि दिएको छ। यो विद्यालय समस्या आधारभूत विद्यालय पनि उहाँको लागि नै खोलेको हो। खानेपानी सबै र घर निर्माणहरू लगायत बाख्रा पालन र गाई गोरु पालन नेपाल सरकारले व्यवस्थापन गरी यहाँहरूको बसोबास त गराएको हो। र अहिलेको स्थितिमा हामी यहाँको विकास गर्न, आय आर्जन गर्नका लागि विभिन्न किसिमका तालिमहरू दिने, सिपमूलक तालिम दिएर तिनीलाई दिने र यिनका चाहिँ नानीहरू केटाकेटीहरूलाई विद्यालय पढाउनका लागि स्थानीय सरकारले जोर लगाउने र यो वडाले चाहिँ यस्तो तरिकाले जाने भन्ने प्लान बनाएका थियौँ र बजेट यो कोभिड-19 को कारणले चाहिँ हामीले गर्न सकेन र अगाडि चाहिँ सम्पूर्ण राउते जातिहरूलाई सिपमूलक चाहिँ हुनुपर्छ, यिनलाई सिप सिकाउने र केटाकेटीहरूलाई विद्यालयमा पढाउने चाहिँ उद्देश्य साथ हामी हिँड्नेछौँ।
हजुर, पदम जोराजी हुनुहुन्छ, आम सञ्चार माध्यमको प्रतिनिधित्व गर्दै हामीले यो कार्यक्रममा उहाँसँग पनि संवाद गरेका छौँ। जस्तो पदमजी, अब स्थानीय सरकार एकातिर छ, स्थानीय नागरिकहरू अर्कोतिर छन्, स्थानीय सरकारले गरेको कामहरू सबै आम नागरिकले पनि बुझेका छैनन्। यस्तो अवस्थामा पुलको काम गरिदिनु पर्ने स्थानीय सञ्चार माध्यमले हो। यहाँले लामो समयसम्म चाहिँ सञ्चार माध्यममा कार्यरत हुनुहुन्छ। अब यो क्षेत्रमा रहेका नागरिकहरू जसरी एकल महिला अथवा सीमान्तकृत वर्गहरूका लागि राज्यमा कसरी उहाँले चाहिँ जोड्नुपर्छ अथवा स्थानीय सरकारले दिने नीति कार्यक्रमहरू योजनाहरू बजेटमा अब उहाँहरूलाई चाहिँ कसरी जोड्न जरुरी ठान्नुहुन्छ यहाँले?
एक दुई वर्ष हाम्रा जनप्रतिनिधिहरू यही समाजबाट हुर्किए, धेरै कुरा सिकेनन्, बिस्तारै सिक्दै जाँदा कार्यविधि सिद्धिने लाग्यो। यी यावत समस्याहरू छन् पनि, जनताका आशा अपेक्षा के छन्, सबै कुरा सरकारबाट पाउनु पर्यो। यी बीचमा मिडियाले खेल्नुपर्ने भूमिका जति जान्छ, जति सरकारी लगानी सरकारी बजेट आउँछ जनताका लागि आउने जनतामा जाओस् र बाँकी जुन क्षेत्र, जुन वर्ग, जुन समुदाय, जुन टोल, जुन बस्तीका लागि जान्छ त्यही किसिमले जानका लागि घचघच्याउने एउटा पुलको काम, हरेक वडामा सार्वजनिक सुनवाई, हरेक उपभोक्ता समितिको लेखा परीक्षण, हरेक योजनाको लेखा परीक्षण, हरेक क्षेत्रको पारदर्शिता, गुणस्तरीयता, मितव्ययता कायम गर्न सरकारलाई घचघच्याउने काम मिडिया, आम सञ्चार र मैले व्यक्तिगत रूपमा पटक पटक यहाँका आम नागरिकलाई, आम जनप्रतिनिधिलाई, आम राजनैतिक दललाई अवगत छ होला र फेरि पनि दिन चाहन्छु कि पारदर्शिता, गुणस्तरीयता र मितव्ययता कायम गर्नका निमित्त हरेक योजनाहरूको पारदर्शिता, लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण, योजना छनौट प्रक्रियामा पनि पक्षपात रहित तवरले अगाडि बढ्नका लागि अनुरोध गर्छु।
विपत्ति बाजा बजाएर आउँदैन।
गर्मीमा आगलागी डढेलो, वर्षामा बाढी पहिरो, भूकम्प, कोरोना र अरू पनि।
साँच्ची विपदबाट तपाई हाम्रो गाउँघर कति सुरक्षित छ?
तपाईको पालिकाले विपद पूर्व तयारी के कति गरेको छ? विपद आइहालेमा उद्धार र प्रतिकार्यको लागि तपाईको समुदाय तयार छ त?
विपद बारेमा तपाईका यस्तै प्रश्न, प्रतिक्रिया, टिप्पणी वा गुनासा छन् भने हामीसँग बाँड्नुहोस्। छलफल गरौं, समस्याको हल खोजौं, प्रश्नको जवाफ मागौं।
तपाईले हामीलाई पैसा नलाग्ने नम्बरमा फोन गरेर आफ्ना कुराहरू भन्न सक्नुहुन्छ। एनसेल प्रयोग गर्नुहुन्छ भने 9801571029 मा फोन गर्न सक्नुहुन्छ। एनटीसी प्रयोग गर्नुहुन्छ भने 166001 00459 मा फोन गर्न सक्नुहुन्छ। अथवा bolisajha@gmail.com bolisajha@gmail.com मा इमेल गरेर वा मेरो रिपोर्ट र साझा बोलीको फेसबुक, युट्युब, ट्विटर, टिकटक पोस्टहरूमा सेयर, लाइक वा कमेन्ट गरेर पनि आफ्ना कुराहरू भन्न सक्नुहुन्छ।
पारस्परिक जवाफदेहिताका लागि प्रश्न सोधौं, जवाफ खोजौं। साझा बोली रेडियो बहस।
हजुर, यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम साझा बोली। साझा बोली रेडियो बहस हामीले डडेलधुरा जिल्लाको परशुराम नगरपालिकाको वडा नम्बर 4 मा आएर तयार पार्दैछौँ र साझा बोली रेडियो बहस डडेलधुरामा रहेको अमरगढी एफएम, डोटीमा रहेको त्रिवेणी एफएम, अछाम जिल्लामा रहेको रेडियो जनप्रिय 102.4 मेगाहर्ज, बैतडीमा रहेको निङ्ला सैनी, अमरगढी अनलाइन टेलिभिजन, त्यसैगरी सामाजिक सञ्जाल पडकास्ट च्यानल र मेरो रिपोर्ट ब्लगबाट पनि यहाँहरूले प्रत्यक्ष रूपमा यो कार्यक्रम सुन्न सक्नुहुन्छ। यति बेला हामीसँग कार्यक्रममा हुनुहुन्छ परशुराम नगरपालिकाका उपमेयर कलावती बोहराज्यू, त्यसै गरी परशुराम नगरपालिकाको वडा नम्बर 4 का वडा अध्यक्ष गोपाल दत्त जोशीज्यू, त्यसै गरी राउटे समुदायको प्रतिनिधित्व गर्दै नन्दसिंह राउटेज्यू र आम सञ्चार माध्यमको प्रतिनिधित्व गर्दै सञ्चारकर्मी पदम जोराज्यू हुनुहुन्छ। हामी अहिले राउटे समुदायको के कस्ता खालका समस्याहरू छन् र ती समस्या समाधान गर्नका लागि स्थानीय सरकारले के गर्दैछ, यो विषयमा हामी कुराकानी गरिरहेका छौँ। तपाईँको नाम भनिदिनुहोस् न, हजुरको परिचय।
मेरो नाम किरी देवी राउत। समस्या सबै समस्या छ। यो कति सरकार आया, कति के गर्या, यो जग्गा सब बेचबेरिसकिया, नानो छोरा भरे थियो अरे। अब कहिले हुन्छ कहिले हुन्छ के थाहा हुन्छ। यो बनाउँछु ऊ बनाउँछु मात्रै भन्न, बनाउने कहिले हुन् के थाहै छैन। यो कति जग्गा नानो थोरा थोरा खानालाई समस्या छ। नानो गाडो अदेला पुदेला बनाएर खानु लागेका छौँ। क्याले हुन्छ के हुँदैन, 6 महिना पनि पुग्दैन खानालाई। ऊ पनि गाडोले अहिले लगिसक्यो, थोक्काइ छ। कोही समस्या छ र गेदानलाई त सोही छैन। पढाइतिर एकातिर जान पढाइतिर लाग्दैन, क्या क्या हुन्छ कसो बनाउँछ गेदानतिर। आफ्नै राउट्यार जातिको एक मास्टर भइहाले राम्रो हुन्थ्यो, मेरो सोचाइ त छ।
एकदमै राम्रो कुरा गर्नुभयो उहाँले। साँच्चीकै यो समुदाय जसका लागि स्कुल खुलेको हो त्यही व्यक्तिको प्रतिनिधित्व हुनुपर्छ। उहाँले भन्नुभयो कि यो ठाउँमा रहेको विद्यालयमा एउटा राउटे समुदायको टिचर चाहिन्छ, शिक्षक चाहिन्छ, जसले राउटेका बालबालिकाहरूलाई अध्यापन गराउनका लागि अझै प्रभावकारी हुन्छ। र फेरि स्थानीय सरकारले नियुक्त गर्ने शिक्षकहरूमा राउटे समुदायको पनि प्रतिनिधित्व हुनुपर्छ भन्ने प्रश्न गर्नुभएको छ। हामीसँग नन्दसिंह राउटेज्यू हुनुहुन्छ। अब यहाँ चाहिँ वडा सदस्य हुनुहुन्छ, तपाईँले त्यो कहिले परिकल्पना गर्नुभएको थियो हाम्रो विद्यालयमा एउटा राम्रो राउटे समुदायकै शिक्षक चाहिँ राख्नुपर्छ जसले गर्दाखेरि ती बालबालिकाहरूको पनि शैक्षिक गुणस्तर सुधार गर्न सकियोस् भन्ने खालको छ, अथवा चाहिँ यसलाई कसरी यहाँले लिनुभयो?
धन्यवाद सर। अब हुन त हो, अब त सबै कुरो त्यही, अब म त त्यही नै भन्न चाहन्छु कि अब वास्तविकता त अब प्रोग्राम नै हो सबभन्दा, अनि अवसर नै पाउने कुरो ठुलो हो। अब त्यस्तो अवसर पनि पाउन सकिएन, फेरि जाने पढाइको पनि भएन खासमा। अब हाम्रो परम्परा त्यस्तो भयो। अहिले पनि खासमा जाने स्कुल लाउँदाखेरि केटाकेटीहरू मान्दै नमान्ने, तर बडा मुस्किलले मात्र धो धो जाने, गएर पनि खासै पढाइ सढाइ भन्ने कुरो त्यतिकै, किनभने अब परम्परागत नै छ भन्नु पऱ्यो। अब किनभने अब पढाइ बनाए के हो भन्ने जब दिमागमा जाने आउँदैन त्यहाँसम्म जाने कुनै प्रगति हुन सक्दैन। तर वास्तविकता कुरो के हो भने अब सबैले यो कुरा गर्दा अहिले त पहिलाको तुलना भन्दा त अहिले त केही त आइसकेका छन्। अब 5, 7, 8, 10 त लगभग लगभग पढिसकेका छन्। अब त कसले गरिदिने त? राउतेको मान्छे त अगाडि हुँदैन। त्यो मान्छे त्यहाँ चिप्काउनका लागि त फोर्स नेपालमा नम्बर 1। अब स्थानीय सरकार राउतेको पक्षमा भएन, म त भन्ने कुरा आइहाल्छ। तर वास्तविकता भन्ने राउते चाहिँ आफै चाहिँ जान्नेवाला भइदिएको भए आफ्नो जमिन सरकारले दिएको जग्गालाई कतै 10,000 20,000 5,000मा बेचेर चाहिँ आफू त्यत्तिकै बस्नु नपर्थ्यो होला। अब त्यसको मतलब दिमाग भएन, भोलि मैले के खाने हो, के गर्ने हो, कहाँ जाने हो, केटाकेटी के खान्छन्, मैले के गर्ने हो भन्ने कुरामा त थाहा नभएर न त हो त्यो।
भनेको अब यो अन्तिम कार्यकाल पनि हो, तर अब चाहिँ जुन विपन्न वर्गहरू छन् ती विपन्न वर्गहरूका लागि रोजगारीका कार्यक्रम अथवा विभिन्न सरकारी गैर सरकारीमा जहाँ चाहिँ स्वरोजगार खुलेको छ ती क्षेत्रमा राउटे समुदायलाई उच्च प्राथमिकता दिनुपर्छ भन्ने यहाँको माग हो।
राउतेले त्यहाँसम्म आफै पुग्नु सक्दैन। त्यहीमा पनि स्थानीय सरकार स्थानीय तहले चाहिँ त्यो प्रोग्राम गरिदिएको भए मात्रै चाहिँ उहाँले जान सक्ने अवस्था रह्यो। अब आफै भएर त्यहाँ जान सक्ने भएन। यसपालि पनि 2-3 जना केटाहरू पुलिसमा जाने निवेदन गर्न गएका छन्। अब तिनको पनि चाहिँ हाम्रो मान्छे राउतेको त अगाडि कोही पनि भएन। ज्याक लाउनुपर्छ भन्ने सिफारिस गर्ने दुनियाँ जमाना हुन्छ त अब राउतेको त कोही पनि रहेन। स्थानीय तहले यति हेरिदियो भने हुनु पनि सक्छ, यति हेरिदिएन भने नहुनु पनि सक्छ। वास्तविकता अब काम जम्मै त स्थानीय तहमै रह्यो। अब किन राउटे समुदायका लागि अब त्यत्रो जाने विज्ञ भएनन्, मान्छे पनि भएन, आफ्नो भने त कोही भएन भने अब त्यत्तिकै जाने खुम्चिएर बस्नुपर्ने अवस्था त्यही भएर मात्रै हो।
त्यसै गरी उपमेयरज्यू हुनुहुन्छ। अब परिस्थिति बदलिए पनि स्थिति पुरानै जस्तो देखियो, किनकि अहिले संरचनागत रूपमा सङ्घीय सरकार होस्, प्रदेशको सरकार होस् वा स्थानीय सरकारको प्रमुख वा उपप्रमुखमा अनिवार्य रूपमा महिला हुनुपर्ने भन्ने लडेर ल्याएको संविधानले तपाईँहरू चाहिँ स्थानीय सरकारको उपप्रमुख हुनुभएको छ, त्यो कानुनले तपाईँलाई उपप्रमुख दिएको छ। अब राउटे समुदायकोमा भएको विद्यालयमा उहाँहरूको प्रतिनिधि त्यो विद्यालयमा बस्न पाउने कि नपाउने, अथवा त्यही ठाउँमा बसेका राउटेहरूले नै त्यो विद्यालयमा पढाउन पाउने कि नपाउने, पाउने हो भने कसरी उहाँहरूलाई चाहिँ भर्ना गर्न सकिन्छ होला त? टिचर भर्ना गर्दाखेरि कसरी प्राथमिकता दिनुहुन्छ आगामी दिनमा यहाँले?
सर्वप्रथम हामीले रजेउडाको विद्यालयमा राउटे प्रोग्रामको विद्यालय हो, यसलाई ग्राह्यता सबै कुराको ग्राह्यता दिएको छ, किनभने लोमुख जाति छ भनेर ग्राह्यता दिएको छ। त्यहीमा पनि उहाँले इन्टर पढ्नु पर्यो, अब एसएलसी पास गर्नु पर्यो, इन्टर पास गर्नु पर्यो। त्यसपछि उहाँ गर्दा गर्दै पनि हाम्रो यो विद्यालयमा उहाँलाई नराख्दो हामीलाई पनि जानकारी हुनु पर्यो, किनभने उहाँको छोराहरू इन्टर र एसएलसी पास गरेको छन् कि छैनन्, उहाँले लाइसेन्स चाहिन्छ र उहाँलाई लाइसेन्स नभए पनि हामीले एकजनालाई त जसैले राख्थे, दुईजनालाई राख्थे। उहाँको त्यो इन्टर पास गरे मैले अहिलेसम्म जानकारी पाएको छैन। किनभने उहाँको बालबच्चाहरू सानै उमेरमा विद्यालय छोड्दिनन्। विद्यालय छोड्छन् भनेर त उहाँलाई स्कलरसिप दियो, उहाँलाई केही लुगा र ड्रेस र कापी कलम झोला ब्याग दियो, वडाले पनि दियो, नगरले पनि दियो। अब दिँदा दिँदै पनि उहाँको विद्यार्थीहरूले अब कार्यविधि अनुसार सबैले एसएलसी पास इन्टर पास त गर्नै पर्यो। अब अहिले विद्यालयमा राख्दाखेरि अलि शिक्षकमा राख्दाखेरि त लाइसेन्स चाहिन्छ, लाइसेन्स नभए पनि इन्टर पास चाहिन्छ, त्यो भन्ने मेरो भनाइ छ। उहाँको जस्तै अहिले हाम्रो नन्दराम राउतजीले भन्यो, हाम्रो अगाडि कोही पनि छैन, हाम्रो पुलिसमा गएका छन्, पुलिसमा गएर स्थानीय सरकारले हेरिदिए हुन्छ, नहेरिदिए हुँदैन भन्ने उहाँको भनाइ छ। त्यो लिस्ट, नाम लिस्ट हामीलाई दिनु पर्यो। हामीले पनि सक वर्षमा कोसिस गर्छौँ, किनभने यत्रो वर्षमा हामीले स्थानीय तहको बारेमा र सबै जनताको बारेमा बुझेका थिएन। अहिले 2 वर्ष हाम्रो कोभिडले गयो, 2 वर्षमा हामीले केही गर्ला, यहाँ अल्प जातिको लागि, पिछडिएको जातिको लागि, पिछडिएको महिलाको लागि केही गर्ला भनेर म पनि स्थानीय उपमेयरमा उठे हुँ, यहाँ स्थानीय सरकारमा हुँ। अब 2 वर्ष त हाम्रो कोभिडले बित्यो, तेस्रो वर्षमा अहिले जान्थे त। अब तेस्रो वर्ष हाम्रो राजस्व कोही पनि उठेन, पैसाको कमी भयो, आउने जो पैसा पनि एकदमै कम आयो, टिचर कम भएर विद्यार्थीहरू उहाँ जान्छन् भनेर राखेका छौँ। त्यही पनि उहाँले टिचर हाम्रो हुनु पर्यो भनेर उहाँको आवाज आएपछि हामी अनिवार्य काहीँ पनि खपाउन सक्छौँ।
हस्, एकदमै राम्रो प्रतिबद्धता व्यक्त गर्नुभयो। जस्तो भोलिको दिनमा शिक्षक आवश्यकता हुने विषय भयो अथवा शिक्षक भर्ना गर्नुपर्ने भयो भने राउटे समुदायबाट सबैभन्दा धेरै अध्ययन गरेको अथवा इन्टर लेभल पास गरेका जुनसुकै युवा अथवा युवतीलाई पनि हामी त्यहाँ भर्ना गर्छौँ भन्ने कुरा गर्नुभएको छ। जस्तो यो डडेलधुरा जिल्लाको परशुराम नगरपालिकामा उपमेयरज्यूले भनिसक्नुभयो कि झन्डै 200 भन्दा धेरै घर परिवारहरू छन्। त्यो 200 भन्दा धेरै घर परिवारमा इन्टर वा ब्याचलर गरेको कुनै राउटे समुदायबाट छन् कि छैनन्, के छ अवस्था?
त्यो छैनन्। किन भन्दा अहिले पहिला त 3-4 क्लासमा मात्रै पढेर छोड्दै गर्थे। मैले भने नि आखिरी बुद्धि दिमागकै कमी नै हो। त्यो भए हुनाले अहिले किनभने 8-10 सम्म त लगभग एसएलसी त काटिसकेका छन् भने अब त्यही पनि अब हुन त अब हेर्दाखेरि त अब हुन त किन हुन्थ्यो होला। मैले भने नि ज्याक्तै सवाल हो, आफ्नो मान्छे भयो भने हुन्छ, अब मान्छे छैन भने हुँदैन, कानुन लाग्ने भयो, सारा चाहिने प्रमाण चाहिने हुनुपर्ने भयो। यति भने नि मैले जातीयगतको सवाल हो भने के संरक्षण त हुनुपर्ने।
त्यसै गरी स्वास्थ्य शाखा संयोजक तेजबहादुर सिंहज्यू पनि हामीसँग हुनुहुन्छ। यो समुदायको स्वास्थ्य स्थिति चाहिँ कस्तो छ र सीमान्तकृत वर्गका स्वास्थ्य समस्या समाधान गर्नका लागि स्वास्थ्य शाखा परशुराम नगरपालिकाको यो स्वास्थ्य शाखाले चाहिँ के गरिरहेको छ?
परशुराम नगरपालिकाका समग्र आम नागरिकहरूलाई स्वास्थ्य शाखाले 3वटा कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। एउटा प्रतिकारात्मक कार्यक्रम, दोस्रो प्रवर्धनात्मक कार्यक्रम र तेस्रो उपचारात्मक। र नेपाल सरकारको पहिलो प्राथमिकता परेको भनेको रोगी लाग्न नदिनका लागि समुदाय स्तरमा गरिने गतिविधिहरू हुन्, जसमा खोप कार्यक्रम पहिलो प्राथमिकताको कार्यक्रम हो। त्यसै गरेर 5 वर्ष मुनिका बच्चाहरूलाई एकीकृत बाल रोग व्यवस्थापन कार्यक्रम पर्छ। त्यसै गरेर आमा सुरक्षा कार्यक्रम पनि प्रतिकारात्मक सेवा अन्तर्गत पर्छ। परिवार नियोजन, औलो भयो, अनि त्यसै गरी क्षयरोग तथा कुष्ठरोग, यिनीहरू प्रतिकारात्मक सेवाभित्र पर्छन्।
जस्तो अहिले जुन भ्याक्सिन, कोभिडको भ्याक्सिन भनेर चाहिँ सरकारले सञ्चालन गर्यो, पहिलो चाहिँ फ्रन्ट लाइनमा काम गर्नेहरूले त्यसको भ्याक्सिन लगाइसकेका छन्, पहिलो चरण, दोस्रो चरण। अब जस्तो अहिले यो क्षेत्रमा जुन क्षेत्रमा हामी उपस्थित भएर कार्यक्रम तयार पार्दैछौँ, यहाँ अधिकांश राउटे समुदायहरू छन्, उहाँहरूलाई कतिको प्राथमिकता दिनुभएको छ? उहाँहरू चाहिँ अहिले कोभिडको भ्याक्सिन लिनका लागि आउनु भएको छ कि छैन, लगाउनु भयो कि भएन, के गर्नुभयो?
कोभिड-19 रोग विरुद्धको जो नेपाल सरकारले अहिले खोपहरू उपलब्ध गराएको छ, यसमा सुरुमा फ्रन्टलाइनका स्वास्थ्यकर्मीहरूलाई खोप लगाएको थियो। त्यसपछि जनप्रतिनिधिहरू, पत्रकार महोदयहरू, त्यसै गरेर अनि 75 वर्षमाथि क्रमशः गर्दाखेरि अहिले हामी परशुराम नगरपालिकामा 50 वर्ष उमेर समूहभन्दा माथिकालाई हामीले कोभिड-19 रोग विरुद्धको खोप लगाएका छौँ भने त्यसै गरी +2मा पढ्ने विद्यार्थीलाई पनि हामीले भर्खरै यो के अरे भदौ 22 गते लगाएका छौँ। त्यसै क्याम्पसमा पढ्ने विद्यार्थीलाई पनि हामीले समग्र लगाएका छौँ। यो लोकौना जातिको हकमा भन्नुपर्दा हामीले यो परशुराम नगरपालिकाको अधिकांश व्यक्तिहरूलाई लगाएका छौँ, जो हामीले वडा सदस्यलाई पनि हामीले सूचना गरेर वडा सदस्यको परिवार मार्फत अथवा उहाँलाई सूचना गरेर धेरै चाहिँ लोपोन्मुख जाति चाहिँ खोप लगाएको अवस्था छ त्यो समय।
हस्, अब हामी कार्यक्रमको निकै अन्ततिर छौँ र अन्तमा केही नागरिकहरूको प्रश्न हामी एकदम संक्षिप्तमा लिन्छौँ। केही छुटेका नागरिकहरू हुनुहुन्छ राउटे समुदायको भने हामीले उहाँहरूका प्रश्नहरू समावेश गर्नेछौँ।
मेरो नाम गणेश सिंह बोहरा, यहाँ नजिकैको कालिका प्रावि विद्यालयको शिक्षक। यो रजौडा भन्ने एउटा लोपोन्मुख जातिको चाहिँ बस्ती पहिलेदेखि नै पञ्चायतकालदेखि नै दिएको, सरकारले दिएको बस्ती हो। यहाँ पहिले मेरो पनि नयाँ नयाँ नै बस्ती हो र त्योभन्दा पूर्व यी बालबालिकाहरू र केटाकेटीहरू चाहिँ विद्यालय जाँदैन थिए भन्ने सुनेको थिएँ। तर जो नन्दकिशोर राउतजीले एउटा कुरा भन्नुभयो एउटा शिक्षकको, तर एउटा योग्यता र क्षमताको कुरा मात्र नगरिकन एउटा कास अथवा सहयोगी कार्यकर्ताको रूपमा यिनीहरूको समुदायबाट एउटा शिक्षक भइदिया भएपछि आनी बानी यिनीहरूको चालचलन सम्पूर्ण कुराको त्यो व्यक्तिलाई थाहा हुने र यिनीहरू विद्यालयमा टेका हुने थिए भन्ने कुरा त्यसमा म समर्थन दिन्छु।
यसमा जस्तो अभिभावक भेला गर्दाखेरि तपाईँले कसरी पहल गर्नुहुन्छ? किनकि तपाईँ त यो विद्यालय जुन राउटे समुदायको जीवनस्तर सुधार गर्नका लागि हामी संवाद गर्दैछौँ, यो समुदायमा तपाईँले निरन्तर रूपमा प्रशिक्षण गर्दै आउनु भएको छ, टिचिङ गर्दै आउनु भएको छ, अभिभावक भेला पनि यहाँले राख्नुहुन्छ होला। त्यो अभिभावक भेलामा यी विषयहरू किन उठान गर्नु भएन यहाँले?
त्यो कुरामा मात्रै सीमित भयो, यसरी चौक र दोकानहरूमा मात्र हुने भएर त्यो ठाउँमा हुने भएन।
अब आगामी दिनमा यहाँको प्रतिबद्धता के रहन्छ?
आगामी दिनमा यो जुन उनले कुरा उठाउनुभयो त्यसमा एउटा योग्यता नभइकन एउटा कास अथवा सहयोगी कार्यकर्ताको रूपमा यिनीहरूकै समुदायबाट पनि एउटा शिक्षक यहाँ राख्नुपर्ने भन्ने कुराको विषय जोड दिनेछ।
हस्, धेरै धेरै धन्यवाद छ। अन्य कोही सहभागी हुनुहुन्छ? छोटोमा केही प्रश्न छुटेको छ राउटे समुदायहरूको जीवनस्तर सुधारका लागि, स्वरोजगारका लागि अथवा यहाँका चाहिँ घाँस बाँस कपासका सुरक्षाहरू केही छन् भने छोटोमा चाहिँ प्रश्न राख्न सक्नुहुन्छ।
मेरो नाम पानमती ठकुन्ना। म बसेँ यहाँ बस्ती 15 वर्ष भइसके, सोही सुविधा केही पाएको छैन। आफू पनि अपाङ्ग छु, घरबाट उद्यम केही छैन। केटाकेटी पढ्न लाए 10-11 मा पुगिसक्यो। अब सबैतिर मलाई समस्या समस्या छ।
अब यो अपाङ्गता सम्बन्धी हाम्रो वडा नम्बर 4 का वडा अध्यक्षज्यू हुनुहुन्छ। यहाँले वडामा त्यस्तो लक्षित वर्ग, समुदाय, अपाङ्ग अथवा फरक क्षमता भएका व्यक्तिहरूका लागि के गरिरहनु भएको छ?
र यो अपाङ्गको लागि हामीले नगरमा चाहिँ अपाङ्ग परिचय पत्र बन्छ र वडामा भएका अपाङ्ग जति पनि छन् तिनीहरूको सिफारिस गरेर हामीले नगरपालिकामा पठाउँछ र त्यहाँ डक्टरी गरेर नगरपालिकाले अपाङ्ग परिचय पत्र दिने गरेका छन् र क ख नम्बरमा गरेर उहाँहरूलाई बुझेर चाहिँ परिचय पत्र दिने गरेको छ।
हस्, हुन्छ। आजको कार्यक्रममा विशेष गरी यो रजौडामा जुन यहाँहरूको चाहिँ धेरै अधिकांश बस्ती जुन अहिले राउटे समुदायको छ, यहाँहरूको शिक्षक चाहिँ भर्ना गर्ने अथवा कार्यालय सहयोगीबाट अथवा जति योग्यता क्षमता छ त्यही योग्यता क्षमता अनुसारको एकजना शिक्षक भर्ना गर्ने उपमेयरज्यूले चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँलाई म धेरै धन्यवाद दिन्छु। त्यसै गरी वडा अध्यक्षज्यूले आगामी दिनमा चाहिँ यो क्षेत्रमा रहेका सीमान्तकृत वर्गहरूको क्षमता अभिवृद्धिका कुराहरू, स्वरोजगारीका कुराहरू, अपाङ्ग परिचय पत्रका कुराहरू लगायतका वडाबाट गर्ने सेवा सुविधाहरू प्रदान गर्ने हामीलाई चाहिँ जानकारी गराउनु भएको छ। र यो संवाद अथवा यो छलफलमा उपस्थित भइदिनु हुने सम्पूर्ण स्थानीय नागरिकहरू, राउटे समुदायका सम्पूर्ण प्रतिनिधिहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। र आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो परशुराम नगरपालिकाका उपमेयर कलावती बोहराज्यू, त्यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष गोपाल दत्त जोशीज्यू, त्यसै गरी राउटे समुदायको प्रतिनिधित्व गर्दै वडा नम्बर 4 का वडा सदस्य नन्दसिंह राउतज्यू र आम सञ्चार माध्यमको प्रतिनिधित्व गर्दै सञ्चारकर्मी पदम जोराज्यू हुनुहुन्थ्यो र उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हस्। हामी साझा बोली रेडियो बहसको अन्तमा आइपुगेका छौँ। साझा बोली रेडियो बहसबारे मनका कुरा भन्नका लागि एनटिसीको मोबाइल वा ल्यान्डलाइन फोन प्रयोग गर्नुहुन्छ भने 1660 01 00459 मा फोन गर्न सक्नुहुन्छ। एनसेल प्रयोग गर्नुहुन्छ भने 9801571029 मा फोन गर्नुहोला। यी नम्बरहरूमा फोन गरेको पैसा लाग्दैन र प्राप्त निर्देशन अनुसार प्रश्न सोध्न सकिन्छ। पारस्परिक जवाफदेहिताबारे आफूले देखे, सुने या भोगेका कुरा कुनै लेख मार्फत व्यक्त गर्न चाहनुहुन्छ वा अरूका लेखहरू पढ्न चाहनुहुन्छ भने www.meroreport.net मा पनि लगइन गर्न सक्नुहुन्छ। साझा बोली रेडियो बहस तपाईँले मेरो रिपोर्ट वेबसाइट, पडकास्ट च्यानल, सामाजिक सञ्जाल र अमरगढी अनलाइन टिभीमा पनि सुन्न सक्नुहुन्छ। हवस् त, आजको साझा बोली रेडियो बहसबाट बिदा हुने बेला भएको छ। आजको बहसमा हामी राउटे समुदायको समस्याको विषयमा स्थलगत रूपमा संवाद गर्यौं।
आज हाम्रा अतिथि हुनुहुन्थ्यो परशुराम नगरपालिकाका उपमेयर कलावती बोहरा, परशुराम नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष गोपाल दत्त जोशी, परशुराम नगरपालिका वडा नम्बर 4 का वडा सदस्य राउटे समुदायबाट निर्वाचित नन्दन राउटे र सञ्चारकर्मी पदम जोरा। आजको कार्यक्रमबाट एकजना शिक्षकलाई राउटे समुदायमा स्थापित विद्यालयमा शिक्षक भर्ना गर्नुपर्ने आवश्यकता रहेको र आगामी दिनमा उक्त विद्यालयमा राउटे समुदायबाट नै शिक्षक वा विद्यालय कर्मचारी नियुक्त गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आशा छ यी प्रतिबद्धताहरू पूरा हुनेछन्। यतिन्जेलसम्म ध्यान दिएर कुरा सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। आगामी हप्ता पनि आजको जस्तै समसामयिक सार्वजनिक जवाफदेहिताको अर्को विषयमा खरो छलफल ल्याएर हामी आउने नै छौँ। सुन्न नबिर्सनुहोला। आजको कार्यक्रमबाट प्राविधिक साथी तर्कराज भट्ट र म लोकेन्द्र ओझा बिदा हुन्छु। हवस् त, नमस्कार।